ओके, अब क्लास 12 फिजिक्सको इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजमको इलेक्ट्रिक फिल्डबाट हल इफेक्ट है त। अब हल इफेक्ट भनेको के हो भनेर हामी बुझ्नेवाला छौँ। अब हल इफेक्टको अनुसार हैन, अब के हो त यो बुझौँ ल। अब एउटा के अरे म्याग्नेटिक फिल्ड हुन्छ नि, यो म्याग्नेटिक फिल्ड, यो जस्तै म्याग्नेटिक फिल्ड भयो। अब यसलाई के अरे अब यही म्याग्नेटिक फिल्डको पर्पेन्डिकुलर चाहिँ एउटा के अरे करेन्ट क्यारिङ कन्डक्टर राखो अरे है। त्यो करेन्ट चाहिँ अब म्याग्नेटिक फिल्डसँग पर्पेन्डिकुलर छ भने एउटा के अरे भोल्टेज डेभलप हुन्छ अरे, जुन चाहिँ अब यो कन्डक्टरसँग पनि र म्याग्नेटिक फिल्डसँग पनि पर्पेन्डिकुलर हुन्छ र यसलाई चाहिँ के भन्छ, हल भोल्टेज भन्छ है। यसलाई हल भोल्टेज भन्छ। अनि यो भोल्टेज डेभलप हुने एफेक्टलाई नै हल इफेक्ट भन्ने गर्छ है। ओके, अब ट्याक्क के लेख्ने भन्दा वेन, यहाँ मजाले लेखेको छ, वेन के अरे when magnetic field is applied perpendicular to the current carrying conductor है, voltage is develop within the conductor in a direction perpendicular to both magnetic field and current, which is called Hall voltage है। त्यो भोल्टेज चाहिँ हल भोल्टेज हो and this effect is called Hall effect. अब यसको अलिक पिक्चराइजेसन भिजुअलाइजेसन गरेर बुझौँ ल। अब म्याग्नेटिक फिल्ड यस्तो क्रस लाग्यो भने त्यो चाहिँ के हो, इनवर्ड गइरहेछ है। अनि अर्को यस्तो डट भनेको चाहिँ आउटवर्ड हो। कसरी भन्दाखेरि अब बुझ्ने तरिका है, यो भनेको के अरे खजनाहरूको मार्क्स के अरे खजनाहरूको निशान गर्दा यस्तै क्रस मार्क्स हुन्छ नि त, भनेपछि त्यो खजना त्यहाँभित्र छ, अब खन्नुपर्ने, त्यही भएर इनवर्ड जानुपर्ने, त्यही भएर यो इनवर्ड यो आउटवर्ड भनेर मैले बुझेको छु। अब यो चाहिँ इनवर्ड गइरहेछ है, यसरी ट्याक्क डाइरेक्सन यसरी भित्र गइरहेछ है। अब योसँग पर्पेन्डिकुलर भनेको एउटा त यो लाग्यो नि त, यस्तो खालको है, भनेपछि त्यो खालको चाहिँ हाम्रो के हुन्छ, करेन्ट क्यारिङ कन्डक्टर। यो करेन्ट क्यारिङ अब 3D बनाउन खोजौँ न, त्यसको लागि क्युबेड बनाउँ है। अब यहाँबाट करेन्ट आइरहेछ, करेन्ट आउँदाखेरि के आउँछ, यहाँ इलेक्ट्रोन आउँछ है। अनि यो कन्डक्टरमा चाहिँ अब नेगेटिभ र पोजिटिभ चार्ज डेभलप हुन्छ अरे है, हैन। यो के हो, यो विथ हो वा ब्रेथ हो भनौँ न। अनि यो भनेको थिकनेस भयो। अनि यो इलेक्ट्रोन, अब इलेक्ट्रोन नेगेटिभ चार्ज हुन्छ। अब म्याग्नेटिक के अरे इलेक्ट्रिक फोर्सले यता पोजिटिभतिर तान्नु है यसलाई, के अरे यसको यो फोर्स यता लाग्यो, अनि अब यसको फोर्स चाहिँ यता माथि के अरे म्याग्नेटिक फिल्ड चाहिँ माथितिर लाग्यो अरे है। के लेख्ने भन्दा अब consider current carrying conductor with current के अरे current I flowing through it होइन, is placed perpendicular in a magnetic field है, त्यति लेखिदिने। अनि द के अरे अनि के लेख्ने भन्दा के अरे the width of conductor is d र thickness of conductor is t भनेर लेखिदिने है। Now in the conductor positive and negative charge is develop है। अनि के त्यसपछि positive and negative charge is develop to the positive charge the electron from the current is attracted to the positive side to which the electric force is के अरे के भन्छ इलेक्ट्रिक फोर्स is applied वा के अरे is electric force directs वा के भन्छ attracts the electron towards it है। अनि to other side the magnetic force is applied. Now at the equilibrium state भनेर जानुपर्छ। म यो थ्योरी पार्ट म यहाँ लेखिदिएको छु है, यहाँबाट हेर्दा हुन्छ। यसरी लेख्दा भयो, consider a current carrying conductor of width d and thickness t with current I flowing through it. Magnetic field B is applied perpendicular to the direction of current है, यहाँसम्म full stop. A positive and negative charge is developed on either side of conductor. Now the electron of conductor is attracted towards positive charge due to electric force Fe and magnetic force Fm is applied against it. यति लेख्ने है। अनि के अरे electric force Fe is given by electric force भनेको EE हुन्छ, अनि magnetic force is given by BQV हुन्छ हैन। अब यो इलेक्ट्रोन हो, त्यही भएर BQV को ठाउँमा BEV हुन्छ। अब यहाँ साइन थिटा खै भन्दाखेरि अब यो त पर्पेन्डिकुलर छ नि त सब, भनेपछि साइन 90 भयो, अनि साइन 90 भनेको 1 भयो है त। यहाँ साइन 90 भनेर देखाउँदा पनि हुन्छ। अब हैन एट ब्यालेन्स्ड कन्डिसन when के एट ब्यालेन्स्ड कन्डिसन वेयर हैन इलेक्ट्रोन is just floating है त, फ्लोटिङ भन्नाले FE equals to FM हुने गर्छ, भनेको EE भयो, अनि यो E भनेको इलेक्ट्रिक फिल्ड हो है त, अनि FM भनेको BEV भयो।
ई ई क्यान्सल भयो। अनि ई भनेको यो ठुलो ई भनेको के हो? यो इलेक्ट्रिक फिल्ड भनेको भोल्टेज बाई के अरे त्यो डिस्टेन्स बिट्विन टु प्लेट्स। यो भोल्टेज कुन हो? यहाँ र यहाँ एप्लाई हुन्छ। अनि यो के अरे यो कतिले सेपरेट भएको छ, यो डी हो है त। अब यो डी अनि यो बी भयो। अब भी भनेको हाम्रो I equals to भेना भन्ने फर्मुला थियो 11मा। यो भी भनेको भेलोसिटी हो, यो भी भनेको चाहिँ के हो? भोल्टेज हो है त। यतिमा यसमा कन्फ्युज नहुनु। अब भनेपछि भी भनेको के रहेछ त? I by ENA रहेछ। ए भनेको एरिया हो है त त्यो। भनेपछि भी भनेको के रहेछ? I by ENA। अब एरिया अफ कन्डक्टर भनेको चाहिँ अब म के लेख्न सक्छु? ए भनेको म यसलाई डी इन्टु टी लेख्न सक्छु है त। ए भनेको चाहिँ किनकि अब एरिया भनेको त लेन्थ इन्टु ब्रेथ हो, त्यसैले अब यहाँ डिस्टेन्स यसलाई लेन्थ भन, यसलाई ब्रेथ भन, त्यसरी लिँदा भयो है। अब यहाँ होल भोल्टेज चाहिँ यसरी लागेको हुन्छ है त, यहाँ यसरी लागेको हुन्छ भिएच, यो भित्र गइरहेछ, यो माथि गइरहेछ, पर्पेन्डिकुलर भयो। करेन्ट यसरी गइरहेछ, हल भोल्टेज यसरी लागिरहेछ, पर्पेन्डिकुलर भयो। अब भनेपछि यो भी बाई डी नै भयो, यो के भयो? बी I by ENA भनेको D into T, D D cancel भयो। अब के रह्यो? भी, यो भोल्टेज के हो? हल भोल्टेज हो। VH equals to BI ten, B ten होइन, बी टेन है त। हल भोल्टेज भनेको BI by TEN, B ten निक्ल्यो, यति हो। अनि अब यहाँबाट हामीले के कन्क्लुड गर्न मिल्छ भन्दा हल भोल्टेज चाहिँ indirectly proportional to the free electron वा इलेक्ट्रोन डेन्सिटी भन्दा हुन्छ। अनि यहाँबाट एउटा गिभ रिजन आउँछ, सेमी कन्डक्टरमा हल भोल्टेज किन धेरै हुन्छ त? किनकि अब सेमी कन्डक्टरमा चाहिँ एनको भ्यालु भेरी लेस हुन्छ, यानि इलेक्ट्रोन डेन्सिटी लेस हुन्छ। Therefore Hall voltage is more because Hall voltage is inversely proportional to के अरे इलेक्ट्रोन डेन्सिटी। कन्डक्टरमा चाहिँ एनको भ्यालु हाई हुने गर्छ है त।